मेरो खुट्टामा आएर लम्पसार परिहाल्छन्, ओके भन्ने बाटोमा लाग्या हो कि भन्ने मलाई डर लागिरहेछ। त्यो डरको फेरि पछाडि दुईटा प्रमाण छन्। त्यो प्रमाण भनेको हाम्रो राजा अस्ति भुटान जाँदाखेरि भुटानमा पाएको राजकीय सम्मान, भुटानको परराष्ट्र कसले ह्यान्डल गरेको छ? भारतले। भारतलाई नसोधिकन भुटानी राजाले नेपाली राजालाई राजाको सम्मान त नदिए होला। एउटा कुरो अवश्य भारतले हुन्छ हुन्छ त्यो अब राजा स्थापित गर्नुपर्छ, भुटानकै राजा जस्तै नेपालमा पनि राजा स्थापित गर्नुपर्छ भन्ने आरोपले त्यो गरे हो कि अथवा भारतीय जनता पार्टी अब पुरै हिन्दू सम्राट स्थापित गरेर भुटानी मोडेलको राजा नेपालमा बनाउनु खोजेको हो कि भन्ने मलाई अलिकति डर लागिरहेको छ। किनभने त्यसको पछाडि पनि प्रमाण छ। यही राजाले यो राजतन्त्र किन गयो भन्दाखेरि यही राजाले सार्कमा चिनलाई ल्याउनुपर्छ भनेर, नेपालमा रहेको दलाई लामाको अफिस बन्द गर्नुपर्छ भनेर एक्सन लिएको हुनाले भारत रिसाएर अनि सबै दललाई भारत बोलाएर त्यो एसडी मुनि भन्ने मान्छेलाई भारत हिन्दी भाषामा 12 बुँदे सम्झौता बनाउन लगाएर अनि नेपाल राजतन्त्र थाल्यो है हो। त्यसकारण मैले राजालाई सोधेको प्रश्न, तपाईँहरू यहाँ मध्ये कोही राजासँग भेटघाट हुन्छ भने भनिदिनुहोस् भनेर मैले डाक्टर रत्नकुमार वैद्यलाई पनि भने, मैले केशर बहादुर मिश्रलाई पनि भने, हुन चाहने राजा तपाईँ कस्तो हुन्छ? हिजो राजा महेन्द्रले पञ्चायत व्यवस्था लागू गर्दा भारतले नाकाबन्दी गर्यो। नाकाबन्दी गरेपछि नाकाबन्दीको लगत्तै चाहिँ चेन यी भन्ने भारतको चाहिँ उपप्रधान, चिनको उपप्रधानमन्त्री लासा आएर ल त नेपालको आन्तरिक मामला हस्तक्षेप गरेर देखा त तेरो बिहा देखाइदिन्छु भनिदियो। भनेको लगत्तै चिन र चाहिँ भारतको युद्ध भयो 1962। अनि नेहरूले त्यहाँको संसदमा गएर के बोल्नु पर्यो भने now we are at war with India and China, अहिले हामी चिनसँगको युद्धमा छौँ, and unfriendly Nepal might be a threat to Indian security. अब शत्रु नेपाल चिनसँग मिल्यो भने बर्बाद छ, चाइनिजहरू चिन भएर नेपाल आयो भने इन्डिया खतम छ। त्यसकारण so that we have decided to endorse the political step taken by King Mahendra. त्यसै कारण हामीले राजा महेन्द्रले चालेको राजनैतिक कदमलाई हामीले स्वागत गरेका छौँ भनेर नेहरूले घुँडा टेकेको अवस्था हो। अब त्यस्तो राजा हामीलाई चाहिने हो कि भुटानी राजा चाहिने हो? यो चाहिँ अब मेरो केही दिनभित्रै मैले भेट्ने अवसर प्राप्त गर्छु होला राजा। मलाई केही सूचनाहरू आएको छ, त्यो भयो भने मैले उहाँलाई सोध्ने प्रश्न हुने थियो। त्यसकारण विशाल नेपाल बन्दा तिब्बत सुरक्षित हुन्छ, किनभने नेपाल र चिनको बिचमा, नेपाल र चिन र भारतको बिचमा ठुलो बफर स्टेट हुन्छ। कहीँ पनि चिनको भूभागले भारतको भूभाग छुँदैन। यतापट्टि 7वटा देश नयाँ स्वतन्त्र बन्छन्, उतापट्टि खालिस्तान स्वतन्त्र देश बन्छ। यो सम्भव हुँदाखेरि, यो सम्भव नहुँदाखेरि नेपाल भन्ने देश भारतको संसदमा राखिएको नक्साभित्र जस्तै अखण्ड भारतभित्र विलय हुन्छ। अब तपाईँहरूले सोध्ने कुरा हो, हामी विशाल नेपाल अभियानलाई समर्थन गर्ने कि नगर्ने, अब हामी मोबिलाइज हुने कि नहुने भन्ने क्रुसियल स्टेजमा हामी आइपुगेको छु भन्दै यस मेरो कुरा लामो भयो होला, किनभने तथ्य त अगाडि राख्नै पर्छ। म तथ्यमै चाहिँ अगाडि राखेर बोल्ने मान्छे हुँ। हुन त
How was India unified? India कसरी एकीकृत भएर एउटै देश बन्यो भन्यो भने it was under slavery. Slavery under अङ्ग्रेजले दास बनाउँदै लगेर उनीहरूलाई के गरे। India was unified under slavery. Nepal was unified.
हामी कसैको दास बनेर गरे होइन यो देशलाई। त्यसकारण हाम्रो लड्ने बेला अहिले आएको छ, तयार हुनु।